लामो हो त्यतिको, त्यतिकै ठिक छ। हाल्ने अनि भरे टक्क लगाएर बनाइदिने। अनि यो हड्डीहरू चाहिँ फेरि केटाहरू भरे बल खेल्न सक्दैन कि, अनि गालेर दिनुपर्छ यिनीहरूलाई। केटा हो, केटा हो। मसला चाहिँ यो लसुन, अदुवा, यो टिम्बुर। ऊ मातलामा एउटा हालिदेऊ अनि लो भयो। खतरा हुँदो रहेछ त है। अब अर्को ढुङ्गा तताउँ है। के गर्नु त अब? मासुहरू त अब यो फ्यालिदिए पनि भयो मासु। एक दुई चोक त कमै खानुपर्छ। हाम्रो चाहिँ अब के गर्नु होइन, आइसकेपछि टक्क लाएर अब यहाँ पोलाइ धमाधम।
धमाधम डढिसक्यो।
अब चाहिँ नि फाइनल हुनु लागेको छ।
यो चाहिँ बेइज्जती हो।
होइन होला।
यो आगो बिनाको भुइँतिर चाहिँ यही मासु पलाइछ।
सुगा के हो साथी, त्यो लभ बाइट?
लभ बाइट।
कतिजनाले? सातजना कि आठजनाले?
यत्रो मुढाले त।
सिक्स प्याक देखाइदियो त भाइ। 150 नि लो त देखा त तेरो चाहिँ। अस्ति तेरो उत्कृष्ट देखिएको थियो। अलिक फुला। खाइदेऊ अब त। आमा केटा।
पाकेको छ होला नि यो।
तर अलिक पोलेको भन्दा त उनी अस्तिको टेस्ट है। किन त्यही भाइहरूलाई ढिलो हुन्छ भनेर अनि त्यही नै होला। अब चाहिँ हामी चाहिँ घर जानु लागेको। 17 प्रो म्याक्सबाट हानिदिनु पऱ्यो एउटा सेल्फी, कस्तो देखेको छ यहाँबाट। मारेको छ नि हौ। ल, अब चाहिँ ल चाहिँ यहाँ हामी चाहिँ घर जाने होइन, खुइ खुइ। सो क्या, फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। अनि तपाईँहरू सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। त्यो चाहिँ मार्छ एकछिन गीत मङ्गे। अनि यहाँ हाम्रो चाहिँ टक्क लगाएर सेकुवा खाने खाले खासै राम्रो त छैन, ए राम्रो त छैन होइन, त्यही पनि अब साथीभाइहरूसँग यसो हल्का फुल्का खाइदिउँ कि भनेर। अनि यहाँ टक्क भाइहरू, यता दाइ। अनि अब यसलाई चाहिँ हामीले सेकुवा पिस पिस बनाउने हो नि त। सिकाउ त प्रतीक कसरी गरे। अलिक अलिक लामो हो त्यतिको, त्यतिकै ठिक छ।
तिमी पनि काट न।
म काट्छु क्या एकछिन, आज नहोस् न।
यार, खोइ अब।
मैले हेरेको छुइनँ यो है। प्रतीकले चाहिँ एकछिन हान्नु है अलि।
होइन भाइ।
राम्रै छैन मासु नै, यो नहाले।
सेकुवा, सेकुवा। तर यो चोटि चाहिँ अलिक पिसै अस्ति भन्दा सानो छ है।
पातुलो चाहिँ मजाले पाक्छ नि त।
यस्तै थियो भने हाम्रो चाहिँ अब त्यही नै हो, कहाँ खाने भन्ने अहिलेसम्म सल्लाह भएको छैन। अब ब्रदरहरूसँग पनि सल्लाह गर्नुपर्छ दामी अनि तरिकाले खाने हो। हाम्रो चाहिँ यो चाहिँ गाउँको युवाहरू चाहिँ यो चाहिँ एकदम एकजुट चाहिँ एकता, युनिटी is strength कि के भन्छ नि, स्ट्रेन्थ हो, त्यो चाहिँ फेरि एकदम छ हाम्रोमा। अनि यहाँ दाजुभाइहरूसँग टक्क लगाएर भोलिको दिन के हो के होइन, बा सुतेकै ठाउँमा मरिन्छ साला जिन्दगी। अनि त्यही भएर आजको दिनलाई यसरी रमाइन्छ, पैसाको भ्यालु हुँदैन। फेरि हामी दाजुभाइ भएको बेला चाहिँ आज स्पोन्सर यो अर्कोजनाले गर्छ भए भोलि अर्कोजनाले जोसँग हुन्छ त्यसले गर्ने। टक्क लाएर अनि अब चाहिँ हामी चाहिँ लगभग मासु देखाइदियो त, आधा आधा हुनु लाग्यो है, आधा आधा सकिनु आँट्यो
सकिनु सकिनु आँट्यो, सकिनु लाग्यो चट्ट लाएर।
भरे। अनि एक दुईवटा टक्क हाम्रो फेसबुकतिर अनि के पो टिकटकतिर युट्युबतिर भिडियोहरू आउँछ, माया गरिदिनु पर्छ है।
युट्युबतिर।
तपाईँहरूले हेरेर साथ दिनुपर्ने हुन्छ।
त्यसमा चाहिँ खासै म बोल्नु चाहिँ आउँदैन, त्यही पनि फेरि
सबैसँग फलो गरिदिनु राम्रो, सब्सक्राइब गरिदिनु राम्रो है। दिनमा एकजना सब्सक्राइबर बढ्यो भने पनि धेरै राम्रो है प्रतीक।
हो नि। अब हामीले चाहिँ टक्क यहाँ मासु देख्न सक्नुहुन्छ। अनि हाम्रो फाइनल डेस्टिनेसन भनेको चाहिँ रिभर परेको छ है, खोला। एकदम त्यही हाम्रो प्राकृतिक रूपले सुन्दरता र भरिपूर्ण भएको हाम्रो एकमात्र खोला हो ताप खोला, जसमा चाहिँ हामी दैनिक रमाउने गर्छौँ, जसको चाहिँ हामीले माछाहरू पनि धेरै खाइएको छ खोलाको होइन, त्यही नै हो। अनि हामी चाहिँ टक्क लाएर झरिँदैछ। अनि म यता छु, अनि मेरो हाम्रो उदर सर चाहिँ आउँदै हुन्छ पछाडि। केटा हो केटा हो, ग्रिस छिटो आउन।
युनिस सर।
ल यो मासु एकजनाले झुन्डाउन, मेरो ब्याग पनि हो क्या यहाँ। ल
बग्न गाले के काले।
हामी चाहिँ अब टक्क लाएर है खोला इन्ट्री भइसक्यो। पछाडि दुई भाइ अनि अरू चाहिँ अगाडि छ। यहाँ पोरपारा छ, यहाँको छाङ्गे चाहिँ बेस्ट है, मेरो 1 नम्बरमा बेस्ट आउँछ। यहाँको भ्लग पनि देख्नु भएको होला। अनि यहीँ छ, ब्यागमा छ मेरो। केटाहरू पनि रेडीको साथ आइसक्छ। ओ केटा सबैजना पौडी होइन, अहिले दाउरा र ऊ खोज्नुपर्छ है पहिला ढुङ्गा। केटाहरू पौडी खेल्न थालिसक्यो। ओ केटा हो। अनि यहाँ भाइले लुगा धुन्छ। अनि मैले चाहिँ यहाँनिर यो ढुङ्गा चाहिँ अलिक सानो भए पनि यहाँनिर टक्क लाएर सेकुवा खाने ढुङ्गामा मैले चाहिँ बनाएर आगो फुकिसकेँ। अनि अब त्यही नै हो, म पनि पौडी खेल्नुपर्ने हुन्छ ग्याङ। अब पौडी चाहिँ हानिन्छ एक दुईचोटि पौडी खेलिन्छ। अनि त्यसपछि चाहिँ टक्कै यो सेकुवा पनि बनाउँदै पौडी खेल्दै हामी चाहिँ इन्जोयको साथ ब्रदरहरूसँग। अब चाहिँ हामी चाहिँ मसला पिस्नु गइरहेको छौँ। काठ हौ काठ। अनि मसला अलिकति
ओ माथि दाउरा लगा, माथि दाउरा माइला दाउरा हाल माथि।
मसला चाहिँ यो लसुन अदुवा यो टिम्बुर।
हजुर
टिमुर धेरै नपिस्नु हौ भाइ। होइन गाइस, आज हामी यहाँ पिकनिक जस्तै भनौँ न, आज हामी आएको केटाहरूको चाहिँ यता खेलिरहेको छ है। अनि यहाँ काले सबै टक्क लाएर आज हामी यसो गर्दैछौँ ल्याएर। अब यहाँ हाम्रो चाहिँ ढुङ्गा, यहाँ हाम्रो चाहिँ ढुङ्गा भयो होइन। हाम्रो यहाँ सेकुवा जानको लागि मासुको लागि सुँगुरको मासु ल्याएको 5 केजी हो, त्यसको लागि यो ढुङ्गा तयार हुँदैछ। अनि केटाहरू सबै अहिलेसम्म यहाँ पौडी खेलियो, सब हेर्नु सक्नुहुन्छ ल्याएर। अनि पर सोधी पनि पर छ। केटा त्यसो उपद्रव त नगर है।
हो त उता दाउरा छ जातले।
यी अब केटाहरू यहाँ अहिले भरे लुगा धोएर केटाहरू सुताइरहेको छ। अनि केटाहरू सबै छ। ओ ल कसै पर पनि छ, ढुङ्गा खेल्दैछ दाउरा देख्न सक्नुहुन्छ। मारेछ मलाई दाउरा आइसकेको छ। ल म टिप्छु, म त्यही गाइस दाउरा टिपेर खानुको लागि त्यति गर्नै पर्यो, जे गरे पनि। ए ल सकी। फाइनल्ली गाइस अचारको लागि चाहिँ
आज त पातलो पातलो बनाइदिएको क्या,
पाक्नु चाहिँ होइन, कपाल चाहिँ टालिएको।
भने पोलेको
मिलाएर राख न, मिलाएर केटा,
नमरेको क्या, छोर्छु बोलेको नि त भाइ।
रामबती नानाहरूको पनि थियो होला त होइन? त्यहाँबाट लिएर आउनु।
मिलाएर राख। अझै 10-12वटा आइजाऊ।
माउ होइन यो।
आज तर
दामी छ सक्यो, दामी।
जे भयो भने पाक्नु चाहिँ मजाले पाएको छ।
अँ
यो खबर ड्राइभरले हाल्दै त हाल्दै।
म चाहिँ त्यही भन्छु, अरू त दाउरा चाहिँ ल्याउनु छैन।
यस्तो दाउराले हुँदैन त भाइ।
यस्तो भुत्ला मजाले ऊ नै भएन है।
ऊ मातलामा एउटा हालिदेऊ अनि लो भयो। खतरा हुँदो रहेछ त है। अब अर्को ढुङ्गा तताउँ है, के गर्नु त अब? मासुहरू त अब यो फ्यालिदिए पनि भयो मासु, एक दुई चोक त कमै खानुपर्छ। ढुङ्गा खोज न अब, यो कसरी पल्टाउँदो रहेछौ ढुङ्गा, कसरी पल्टाउँदो रहेछौ? अघिको नफुटाऊ है, नफुटाऊ भन्दा भन्दै हाम्रो चाहिँ अब के गर्नु होइन, आइसकेपछि टक्क लाएर अब यहाँ पोलाइ धमाधम।
धमाधम डढिसक्यो। नभएको कपाल चाहिँ नआइपठाएको त्यसो के हो?
बिजोग भयो नि त आज त यार।
त्यही त।
अस्ति तलको ठाउँमै जाउँ भनेको नि मैले केटाहरूलाई।
उहिले त
कुलुक नातिको।
सेकुवा चाहिँ अब
पास पास पास।
यो आगो त्यसैबाट बल्ने।
धेरै राम्रो ढाङ भाइ, धेरै राम्रो।
धेरै राम्रो केटाहरूले, भाइहरूले, दाइहरूले तल बनाउँदैछन् अनि
पिस पनि ठिक छ क्या, छिटो पाक्ने खालको। अस्तिको यहाँले पानी छैन भने चाहिँ अहिले
टक्क लाएर सेकुवा। अब चाहिँ अन्ति यति रहेको छ, अरू चाहिँ उहाँ पुऱ्याउँछ। यो चाहिँ हामीले कोइलाको लागि मात्रै हो, यो चाहिँ कोइलाको लागि फुक्दैछौँ। त्यसो काले के हो भाइ यार,
Sorry, sorry, sorry.
सरीमा यहाँ अबदेखि यस्तो गर्छस् के?
Sorry.
ओइ यसले त अन्त के गर्छ मङ्गे, फुट्छ है फुट्छ फेरि। केटा कस्तो भइरहेछ? उताको हाम्रो केटाहरू चाहिँ होइन त्यहाँनिर टक्क लगाएर पौडी हान्दैछ भने अर्को यहाँनिर ढुङ्गा यो दाउरालाई टक्क कोइला बनाउँदैछौँ। अनि यता अनि केटाहरू चाहिँ टक्क बनाउँदैछ। अनि त्यही नै हो अब। आऊ त केटा पोल्नु, अब हामी खेल्छौँ पौडी। मुढा ल्याइदेऊ है ऊ। अब चाहिँ नि फाइनल हुनु लागेको छ
यो चाहिँ बेइज्जती हो।
छोरा भाइ, छोरा छोरा त आफू गर्छु।
होइन होला?
यो आगो बिनाको भुइँतिर चाहिँ यही मासु पलाइछ।
सुगा के हो छातीतिर ल भाइ,
लगाइछ
कतिजनाले? 7जना कि 8जनाले?
यत्रो मुढाले त हो।
सिक्स प्याक देखाइदियो त भाइ।
देखाइदिनु भाइ।
150 नि त देखा त तेरो चाहिँ अस्ति तेरो उत्कृष्ट देखिएको थियो, अलिक फुला यस्तो यस्तो गरेर क्या, ओइ यस्तो यस्तो गरेर देखा त।
बोल्न पेन्टीमा छु,
सुरी
हाफ निकालिरहेको छु मैले, साँच्ची हो।
पेन्टीमा छु,
एउटा नलीले त यहाँ केटा हो।
हाँ
पेन्टीमा छु।
प्रतीक यहाँले एउटा प्रतीक त्यो कत्रो छ नि
हाफ निकालिरहेको छु भन्छु म, आजकल गर्दैन एक
बरु पर्सनल कति लागेको ट्राउजर लागेको छ।
त प्रतीक। ओइ बादल
हो
हो नि त छिराइ।
सानोबाट भाइ, सानोबाट भुत सजिलो हुन्छ, यहाँ छोपिन्छ क्या भुत दाउरा।
सानोबाट फुक्छ गलाएर। अब हामी चाहिँ मासु सेकुवा।
तर होइन, हामीले खाँदा चाहिँ त्यो ज्यादा बोसो भएकै खानुपर्छ कि।
अँ त्यही नै हो नि त।
यस्तो खुवाइछ, माउ खुवाइछ अनि
अब ल केटा, अब हामी एक खान
ल ल भोलि कहिले
होइन ल, यहाँ टक्क बसेर क्या सबैजना त्यहाँ बस न ल। अरे ल
मरिसक्यो।
हरायो हाम्रो यति नै होइन।
20।
क्रिसका सुने क्या।
छिटो लिएर आइज न त्यो। आमा केटा।
पाकेको छ होला नि यो।
बिउ पनि खोल्छ एक भाइ।
सुरुमै झन् मऱ्यो हर्केर। सानो सानै खाएको थियो।
हामीले देखिन्न। तर अलिक पोलेको भन्दा त उनी अस्तिको टेस्ट है। यसलाई यस्तो गर्ने होइन, अनि
अनि बोसो त नसक्ने रहेछ।
यसलाई यस्तो गर्ने अनि यस्तो गर्ने।
अनि यसो नगर्नु।
कति भयो?
छैन रहेछ।
कति बज्यो भनेको?
5 1 मिनट।
यात्रा कहाँसम्मको भाइ यात्रा?
हाम्रो उता बाक्सिला।
सिपुलुङ।
भाइ अनि गर्लफ्रेन्ड आइसकेछ थ्या बाक्सिला। भाइहरूको कोन त है चालामाला ठिक छैन। भाइहरूले गर्दाखेरि हो। अब हामीले पनि सेकुवा चाहिँ टक्क लाएर होइन पोलेर खाइयो। त्यो फुटेमा हामीले अहिलेसम्म चाहिँ यस बन्द थियो, तर हामीले चाहिँ ऊ गऱ्यौँ होइन, त्यही भाइहरूलाई ढिलो हुन्छ भनेर। अनि त्यही नै होला। अब चाहिँ हामी चाहिँ घर जानु लागेको। Brothers, see you tomorrow, see you tomorrow. ल केटा, अब केटाहरू अझै पौडी खोइ पानी पर्नु थाल्यो।
पानी थाल्यो यार।
फोटो सानो भनेको भरै सानो। यसको 17 प्रो म्याक्सबाट हानिदिनु पऱ्यो एउटा सेल्फी। कस्तो देखेको छ यहाँबाट?
हात निकाल्दैन।
मारेको छ नि हौ।
यस्तो कुरा गर्नु कहाँ यार।
ल अब चाहिँ ल चाहिँ यहाँ हामी चाहिँ घर जाने होइन खुइ खुइ। अनि आजको भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई आफ्नो ओपिनियन कमेन्ट बक्समा छोड्नु नबिर्सिनु होला। नेक्स्ट भिडियो पनि राम्रै आउँछ, त्यही नै हो, माया गरिदिनु होला। Keep loving, keep supporting guys. अनि नयाँ झन् च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यही नै हो, लभ you guys. अहिलेसम्म तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि बिस्तारै बिस्तारै राम्रै खाले भ्युजहरू जान थालेको छ मेरो जे जुनसुकै सोसियल मिडियामा पोस्ट गर्दा पनि भिडियोहरू। त्यो नै गाइज, यस्तै यस्तै माया गरिदिनु होला म विनम्र अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। अनि सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला।